So hey guys, welcome to my new vlog. म चाहिँ डबल हेलमेट ल्याएको छु, हेर्नु नि, बिर्सेर सर्ट हेलमेट लाउने भने मैले लङ हेलमेट ल्याएको छु कि। यसमा चिनमा उठ्दै थियो, सजिलो हुन्थ्यो, तर मलाई कम्फोर्टेबल चाहिँ हाफमै हुन्छ, किन भन्दाखेरि गर्मी छ नि त ओभर। सो आज हामी नवीनलाई भेट्न जाँदैछौँ। नवीन ओभर भनौँ न बोर लागेर बसिरहेको अरे घरमा। सो त्यहाँ हामी जाँदैछौँ। अहिले चाहिँ हामी तिनकुने भेट्दैछौँ, एउटा चियाघर समथिङ के छ त्यहाँनिर दाइको। सो त्यहाँ गएर म भन्नेछु के के गर्ने आज है। सो यो मेरो रुम अगाडिको चाहिँ युलेन्स स्कुल है। जेनजी आन्दोलनमा चाहिँ पुरै जलेर हुन्छ नि, पुरै तहस महस भएको थियो। त्यो बेला म पनि थिएँ यहाँनिर, यसो यसो घुम्दै आएको थिएँ म चाहिँ। मेरो रुम चाहिँ त्यहाँनिर भएर यस्तो खतरा आगो बलेको थियो नि यहाँनिर, पुरै हुन्छ नि बम जस्तो क्या, त्यो 100-200वटा सिलिन्डर थियो, पुरै फुटेर यस्तो भएको छ। हाम्रो देउबाको बुढीको स्कुल यस्तो छ है गाइस। अब स्कुलमा केही पनि छैन। अब स्कुल अब यो बनाउनु पनि गाह्रो छ, किन रेनोभेट गर्नलाई ओभर जलेको छ नि त, त्यही भएर यसको यो वालहरू पनि पुरै मक्किसक्यो होला। त्यही भएर यो स्कुल बन्न लगभग गाह्रो छ कि नयाँ बिल्डिङ बन्नु पर्यो। सो अब हामी जाँदैछौँ। सो म सातो बाटोको जाममा परेँ यार, डेली जाममा बस्नुपर्छ यहाँनिर, तनाव लाग्छ। 1:34 स्टिल मोर के अझै टाइम। Look at this view. जहिले जाममा पर्दा वाक्क भइसक्यो यहाँनिर, गाह्रो छ। एउटा फ्लाइओभर बनाइदिनु यता पनि, दामी छ है ठाउँ चाहिँ। पहिला चाहिँ म उताबाट गोदावरी जाने बाटोमा बस्थेँ फाइभरनिर। सो हेरौँ नवीन चाहिँ आइसक्यो होला, म अब बिस्तारै जाँदैछु, एकछिन कोराम न टेको टाइम। सो पुरै यार गर्मी भइसक्यो, पुरै हात कालो भइसक्यो। कतिखेर खुल्ने हो यो जाम? 60 सेकेन्ड अझै बाँकी। दामी छ तर ठाउँ यार। यो चाहिँ म हो, सो जानुपर्छ। सो यो तिनकुने भयो, नवीन हराएको छ यहाँनिर। कहाँ गयो नवीन? फोन लगाउँदैछु, कहाँ गयो कहाँ गयो, कुन साइड गयो होला त? म यहाँ छु वहीमै। नवीन कहाँ हो खोइ, फोन उठाउनु छिटो, फोनै उठाएन, गाह्रो छ। एकचोटि ट्राई गर्छु है साथी, फोनै उठाउँदैन, कहाँ चिट काट्दै क्या। ए साथी फोन लगाउँदैछु, के छ साथी? तिमी अनि मलाई सिधै आऊ भनेको थिएँ यहाँबाट हेरेर
त्यहाँबाट सिधै दिन्छ र आइ छैन मलाई अनि।
दिन्छ। अँ मलाई होइन त जान नजस्तो दिन्छ होइन, यता टर्निङ हान्नु मिल्छ, त्यहाँबाट सिधै आउनु पनि दिन्छ क्या।
दिँदो रहेछ त रोकिरहेको।
आउँछ क्या दिनलाई।
के थाहा म त माथि
म त्यो कोटेश्वर नजाउँ, बानेश्वर नजाउँ, सिधै आउनु ठाउँ छ।
होइन, म आएको थिएँ कि जान दिँदैन होला अन्त माथि घुमिरहेको थिएँ क्या म।
त्यही साथी ठिक छ त।
बाटो थाहा छैन तिमी मैले बोलाएको थिएँ त्यहाँदेखि सुनेन, त्यहाँदेखि बोलाएको थिएँ त मैले।
ए मलाई खोइ त
ए साथी भनेपछि
म पुरै आफ्नै चिल मारेर जाउँ, म अगाडि हिँड्छु।
कता हो?
म आज चिनमा आउँछु ल्याएन सर्ट हेलमेट ल्याएर।
जाउँ
Let's go. So यहाँ चाहिँ मेरो चाहिँ सेकेन्ड टाइम हो, साथीको चाहिँ फर्स्ट टाइम। सो आज हाम्रो दाइकोमा आउँदैछ। सो चिया मण्डला। सो कोही कोहीलाई चाहिँ हिरो बन्नु पऱ्यो है भित्र, कोही पट्टी लाग्यो भनेर, कोही कोही पट्टी लाग्यो भनेर हिरो खाने मान्छे त। सो मण्डलामा चाहिँ जाउँ हामी। कहाँ जाने, माथि कि तल? चुरोट चुरोट लास्ट थर्किँदो रहेछ साथी त यहाँ त।
उतै बस्ने हो त
लास्ट ट्राई ल जाउँ। सो ठाउँ चाहिँ चेन्ज गर्नुपर्ने भयो, उनीहरू लिएर जाउँ न, आउँछ?
आउँदैन त मलाई त्यो
जाउँ न, यहाँ कम त मजा आउँछ। ल सो उनो खेल्नुपर्छ आज। तल जाने हो भने तल नै ओके।
त तल स्पेस रहेछ तल बेस्ट।
खोइ त हाम्रो त अर्डर लिनै आउँदैन त,
खै त नि आउँदैन त भने तल गएर भन्नुपर्छ क्या।
खै के थाहा मलाई थाहा छैन। सो गर्मी भयो गाइस, ओभर तातिँदो रहेछ माथि। के छ बोलाउन कोही आउँदैन?
खै को आउने? कसरी खेल्छ यो?
उनो उनो खेल्न आउँछ?
आउँदैन।
अब उनो ग्रुपमा मजा आउँछ होइन। जस्तै तिमी र म खेल्यौँ होइन, यो रेड मसँग छ भने तिमीले रेडै फाल्नुपर्छ।
अँ
यदि रेड छैन भने तिमीले बुकबाट तान्नुपर्छ क्या। जस्तो पाँच पाँचवटा बाँड्यो, जस्तो मसँग रेड छ होइन, तिम्रो रेड छ भने तिम्रो रेड फाल्न पाइयो, हातको फाल्न पाइयो।
अँ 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 अँ
तिमीसँग रेड छैन भने चाहिँ बुकको तानेको तानेको गर्नुपर्छ क्या, जबसम्म कलर चेन्ज। एउटा चाहिँ यो कलर चेन्ज भन्ने हुन्छ क्या तिम्रो रनमती कहाँ कलर चेन्ज। यदि तिमीसँग यो छ भने तिम्रो हातमा कुन चाहिँ कलर भेटेछ, जस्तो ब्लू छ भने नि,
अँ अँ सिधै ब्लू झिक्नु पायो।
त्यो मैले रेड फालेँ नि, ल ब्लूको भनेर खेल्न पाएँ क्या तिमीले।
अँ ए ए
अब मसँग ब्लू छैन भने मैले बुकको तानेको तानेको हुन्छ, हातमा टन्ने हुन्छ क्या।
अँ अँ
अनि यो अर्को भनेको चाहिँ तिम्रो यो जस्तै मसँग ग्रिन टन्ने छ होइन, मैले फालेँ यो, तिम्रो ब्लक भयो एकचोटिको लागि, फेरि मैले फाल्न पाएँ क्या।
अँ अँ अँ
अनि फेरि अर्को त्यस्तो छ भने फाल्न पायो।
अँ
अर्को छ भने चाहिँ जस्तै यो भनेको चाहिँ तिम्रो प्लस, जस्तै तिम्रो हात खाली हुन लाग्यो होइन, जस्तै तिम्रो गेम उनो हुन लाग्यो कि, एउटा मात्र बाँकी चाहिँ उनो हुन्छ कि सकेपछि मैले उनो फाल्न लाग्यो, तिम्रो लास्ट कार्ड बाँकी छ, मैले सो हुन लाग्यो भने मैले यो फालिदिएँ भने
अँ अँ गेम जित्यो हो।
तिमीसँग यो छ भने उल्टै मैले प्लस प्लस जति छ नि त्यति मैले बुकबाट तान्नु पऱ्यो।
अँ अँ अँ
यदि तिमीसँग छैन भने तिमीले चारवटा एक्स्ट्रा तान्नुपर्छ कि बुकबाट।
अँ
अरू के बुझाउनु, अरू गाइज मलाई आउँदैन राम्रोसँग।
खेल्यो भने चाहिँ अब खेलेर उयो गरेर
सो हामी ट्राई गर्छौँ है त कस्तो हुन्छ। के फाल्यो एउटा चौका? चौका त छ यार मसँग। चौका ल होइन, आफूसँग जुन जुन छ त्यही हो।
चौका फाल्यो भने चौकै फाल्नुपर्छ क्या उता
एक सर्ट छैन,
रातो सक्यो, मैले फाल्नु पाउँछ?
तिमीसँग छ भने फाल न।
अब छैन,
कस्तो उनो मजा आइरह,
गेमै बुझेको छैन।
गेम बुझेन त्यत्रो चाहिँ आएन 10वटा। सो हाम्रो चिया आइसक्यो है। अब तिमीलाई यो पानी पनि खाऊँ ल, ल
ल फालौँ न त ब्लू,
एक सर्ट भने पुरा तातो पानी खाऊँ न। रोक रोक, के फाल्यो ब्लु?
त्यो ब्लू सिधै साथी
सो जिन्दगीमा कहिले नखेलेको मान्छेले मलाई हराइदियो उनोमा।
ठ्याक्कै कलर चेन्ज आइदिइरहेको थियो, चेन्ज गऱ्यो अनि मलाई नि आइदियो नि कलर चेन्ज।
मैले चेन्ज गरिदिएको नि कि तिमीले गरेको?
अनि
उनोमा मैले हारेको। यस्तो गर्मी छ बाहिर चाहिँ, तर हामी चिल छ, कोही छैन यहाँनिर, हामी मात्र हो। सर बिजी हुनुहुन्छ आफ्नो काममा।
अँ
सो म डाइस मिलाउँदैछु है, कति सेकेन्डमा मिलाउँछु ल। आँखा चिम्लेर, आँखा चिम्लेर मिलाइदियो,
मिलाउँछ साथी नि, मिलाइदिएर चिल्लेर
मिल्यो, बन्यो रे लास्टमा। ये साला का मेरा मजा आएको रहेछ। चिया चाहिँ एकदम दामी छ है, चिया चाहिँ एकदम दामी हाम्रो दाईको पसलमा।
छोड्छ त होइन।
कहाँनिर छ भन्दाखेरि चाहिँ हाम्रो तिनकुनेमा छ, हिमालयन व्हाइट हाउस कलेजनिर ठ्याक्कै। सो चिसो चिसो मिठो मिठो लस्सी साथले नखाने रे, सो म मात्र खानु पऱ्यो है। कस्तो रहेछ ट्राई गर्छु ल। अलिकति नट्स भयो भने चाहिँ बबाल हुन्थ्यो, नट्स छैन भने चाहिँ सो एभरेज।
नाइस। सो दिनभरि आज उनो खेलेर डाइस बनाएर दिन यही गयो त साथी, रमाइलो है घर बस्नुभन्दा त। आज है दिनभरि उनो खेलेर बसेर टक्क साथीले दुईचोटि जित्यो, मैले 8-9 चोटि जित्यो। कमब्याक is real. हला माड्रिड थाहा आएन, उनो दोस्त हाला माड्रिड के के हो। सो हामी यहाँ चाहिँ अब खाएर अब यसो न्युरोतिर जान्छौँ, किन भन्दाखेरि मेरो मोबाइल बनाउनु दिएको थिएँ नि त, बन्यो होइन। सो फिर्ता ल्याउनु पर्ने छ। अनि यसो बसन्तपुरतिर वाक गर्ने छ, वाक यहाँ यसो नजर हेर्नुपर्छ है। अब बेलुकाको चहल पहल है। Let's go. यहाँबाट हामी चल्दिएको। एम्बियन्स चाहिँ राम्रो छ, तल पनि यस्तो छ दामी, पछाडि छ यस्तो छ है। सो कति भयो हाम्रो? सो अब हामी निस्किन्छौँ न्यु रोडतिर, फोन लिएर हामी जानेछौँ बसन्तपुर। रमाइलो हो साथी। सो हाम्रो चिया मण्डला लोकेसन चाहिँ हाम्रो तिनकुने हिमालयन व्हाइट हाउस त्यो भयो। सो यहाँ चाहिँ यस्तो छ, तल पनि बस्ने ठाउँ, यहाँ पनि छ। हामी चाहिँ अब निस्किन्छौँ। आज चिन माउस त छैन, त्यही पनि अब भ्लग अब बिच बिच बाटोमा बनाउने हो। सो त्यस्तो लागिरहेको गाइस, इन्जोय गर्नुभएको छ होइन। जाउँ सर जाउँ। सो हामी न्यु रोड चाहिँ आइसक्यौँ, हाम्रो ताम्राकार पाएको सडक। अब यहाँ मोबाइल लिन जानु पऱ्यो यार। मोबाइल दिएको एक हप्ता भइसक्यो, खोइ नो रेस्पोन्स। मेरो त्यत्रो पैसा खेर गयो। तर यो मान्छे लुट्ने ठाउँ हो है, अलि लास्ट महँगो लिन्छ यार यो थाहा नहुनुलाई चाहिँ। मेरो चाहिँ त्यो आइओएस भन्ने ठाउँमा हो। सो त्यहाँनिर चाहिँ बनाउनु दिएँ मैले। स्याड भएर निस्किन्छ अब मोबाइल नबनेको देखेर। गइदिउँ कि अब उता मुनि हो साथी। अँ यस अन्डरग्राउन्ड। सो मोबाइल कस्तो भयो हेर्नुपर्छ है। न्यु रोडमै मोबाइल नबन्ने भनेपछि कस्तो होला साथी?
त यतातिर त्यति आएकै छैन।
होइन त्यही त भने नि, न्यु रोडमा मेरो फोन बनेन भनेपछि अरू पसलमा गयो भने त झन् मोबाइलको झन् खोल्दा खोल्दा साथी पहिला उता दिउँ न त हेलमेट राख्नलाई। मन बोलाएर केही केटा चाट खाने हो, चाटवाला भैया चाट जस्तो छ। अफर होइन, मोबाइलको अफर यहाँ गिद्दी भइसक्यो। को हाँसेको के? सो मेरो मोबाइल बिगारिदिनु त्यही पसल है यहाँभित्र। के साथी
छ यार, ठिक गर्नु पऱ्यो नि।
दिन त राम्रै भयो, तर मोबाइल बनाएर एउटा नराम्रो त्यही होइन। मेरो त कबाडको भाउमा गइहाल्यो नि त्यो फोन त। सो के के चाहियो तपाईँहरूलाई यहाँ सब पाउँछ है। यो पस्मिनाको कपडा भन्ने चाहिँ केले बनाउँछ ल भन त?
के को कपडा
पस्मिना भन्छ नि, खोइ के किराको बनाउँछ अरे के रेस एकदम कम हुन्छ अरे क्या त्यो, खोइ के हो।
खै के थाहा,
सो हामी चाहिँ बसन्तपुर आइपुग्यो। यहाँनिर रङ्गी चङ्गी मान्छेहरू, एकदम माहौल चाहिँ छ। केटी बाहेक केही पनि देख्दिनँ म चाहिँ, किन हो केटा जति कहाँ गयो तिमीहरू, सब सिङ्गल सिङ्गल हिँड्दा। यदि कसैलाई टोइलेट लागेको छ भने बाथरुम बसन्तपुरमा जानु पाएको छैन भने यहाँ 10 रुपियाँ तिरेर बसन्तपुर प्लाजामा जान सक्नुहुन्छ। यहाँ चाहिँ टोइलेट छ र यहाँनिर 99 सप छ। ओहो कन्डोग्रास सो नाइस। र यस्तो यहाँ यो बोयफ्रेन्ड नभएर केटी केटी साथीहरू यस्तो घुम्न आइरहेको साथी, केही गर्नु पऱ्यो क्या तिमीले? के परेन?
साथीले चाहिँ गर्नु पऱ्यो।
म होइन, म ठिक छ, म त कम्प्लिकेटेड मान्छे हो।
म त म्यारिड मान्छे होला।
तिमी म्यारिड, म कम्प्लिकेटेड मान्छे। अब सक्छ त कसैले? ए रनमती पड्का पड्का यार, फर्स्ट पड्का पड्का सुनेर ल मैले तिहारको
हाम्रो त उता आवाज बडुङ डुङ गर्छ रातभरि।
हो। हाम्रोमा एकदम सोझो साझो मान्छे। ल हामी बसन्तपुर। सो नेवारी ड्रेसमा मैचाहरू कति रुपियाँ लिँदो रहेछ? 250। तर बसन्तपुरमा सबै आउने भनेको केटी मान्छे जस्तो लाग्छ मलाई फोटो खिच्न।
सो हाम्रो हनुमान ढोका होइन त साथी, यो हो म्युजियम छ यहाँभित्र चाहिँ।
होला, मलाई थाहा छैन साथी।
म एकचोटि गएको थिएँ, 50 रुपियाँ टिकट लाग्छ। सो रमाइलो छ टाइम स्पेन्ड गर्नलाई चाहिँ।
छिर्न त मैले छिरेको।
यहाँभित्रको चाहिँ पुरै उयो दामी छ क्या, सजावट पुरै त्यो हुन्छ नि बाहिरतिरको उयो जस्तो छ क्या। सबैजना ग्रुप ग्रुप आएको हुन्छ, त्यही भएर। सो हाम्रो गेट चाहिँ यही हो म्युजियम जाने। साथी तिमीले उयो भने होइन, अगाडि जाउँ। हाम्रो सम्पदा सबभन्दा ठुलो इन्द्र जात्रा होइन साथी काठमाडौँको,
कहिले हुन्छ त्यो?
गइसक्यो त अस्ति भर्खर 2 महिना अगाडि। तिमीले यहाँको भैरव हेरेछौ?
ए अँ हेरिसक्यो।
यहाँको फुल भैरव
छैन।
आधी आधी मात्रै खुल्ला होला हौ हेर्न।
ए यहाँको हेरिसक्यो,
फुल खोलेको तिमीले जिन्दगी हेरेको छैन होला।
हेरिसक्यो यार साथी, हेरिसक्यो नि पहिले।
कहिले? हाम्रो एङ्ग्री भैरव शिवको खै कुन चाहिँ के भन्छ अरे
त्यही कुन चाहिँ भैरव हो?
शिवको कुन चाहिँ खै के के भन्छ नि त्यो आफ्नो एउटा खै अब के मलाई एक्ज्याक्ट भन्ने आएन। शिवको एउटा रूप हो कि कुन चाहिँ एङ्ग्री रूप। सो हाम्रो हनुमानजी चाहिँ यता हुनुहुन्छ। सो अरू चाहिँ कपाल भएर हिँड्छ, हामी चाहिँ साथी भएर हिँड्दा त्यसरी
कपाल भन्दा कम छैन।
कपाल भन्दा कपाल भएर झन् ठुसकुमारी हुन्छ, ठुसेर ठुसे ठुसे गर्छौँ साथीभरि छिनछिनमा। बरु हाम्रो केही नै हुँदैन, साथी साथी भन्दा है।
साथी साथी भन्दा कति वर्ष जान्छ
साथी साथी गर्लफ्रेन्डसँग त छिनछिनमा झगडा पर्छ फकमा जस्ती। यो चाहिँ अब काल भैरव तिमीले अघि फोटो भन्थ्यो नि कहाँको भनेर, यो चाहिँ यहीँको हाम्रो यो चाहिँ कुन थारू ड्रेस
होला।
त्यसो लाग्यो सेतो सेतो देखेर। हाम्रो काल भैरव कति 1800 कति हो कि 1900 कतिमा बने हो काल भैरव।
महाकाला, महाकाला भने यही हो।
शनिबार चाहिँ एकदमै स्पेसल हो काल भैरव। सो हामी काल भैरव मन्दिर आइसक्यो। लास्ट टाइम मैले मम्मीलाई लिएर आएको थिएँ यहाँनिर, सो दर्शन गरेको थिएँ हामीले। मम्मी गाउँमा हुनुहुन्छ। सो अब म त अब डेली यसो भन्दा नि महिना एक वर्षमा आइरहेको हुन्छु। अब अरू चाहिँ अब घरमै हुनुहुन्छ। साथी कति पछि आएको यहाँ?
3-4 महिना पछि होला।
अलराइट, हामी चाहिँ फोटोसोटो खिचेर टक्क ब्याक टु होम हुनुपर्ने छ अब। सो अब घर जानु पऱ्यो नि त, साथीले फेरि बाटै नदेखिन्छ, फेरि काठमाडौँको बाटो चिन्दैन अरे है साथी। उसले के उसले अलि बाटो चिन्दैन अरे, त्यही भएर उज्यालैमा घर जाउँ भन्छ है।
मैले चिन्दिनँ त फेरि।
सो यता अब चाहिँ रमाइलो हुने बेला बेलुका एकदम बिजी मान्छे हो चाहिँ है, एकदम मोबाइलमै झुन्डेर। ठिक छ, राम्रो छ, एकदम कुल, एकदम राम्रो इन्भाइरोमेन्ट बवाल छ यताको। मान्छेहरू आफ्नै चिल पारेर लगाएको हुन्छ।
साथी हिँडेको भिडियो बनाइदिनु नि त
तिम्रो ओके, उसको हिँडेको भिडियो बनाउनु पर्ने छ है, अब यसो बनाइदिनु पऱ्यो।
त्यसमै बनाइदिँदा हुन्छ।
यसमा अलिकति फेरि उयो हुन्छ कि फेरि काट्नुपर्छ, डबल डबल हुन्छ कि। सो म बनाइदिरहेको छु। उसको लजाउने मान्छेले अब पछाडिको भिडियो बनाउने ल, साथीलाई भिडियो बनाउन लाज लाग्यो अरे। कस्तो कस्तो हिँड्ने रे साथी, कस्तो भिडियो बनाउनु रे?
कस्तो जस्तो बनाइ नि हुन्छ।
पछाडि पछाडि टकटक हिँड्ने होइन त, क्यामेरा रोटेट ओएसबाट। सो लाज लाग्यो अरे उसलाई। सो म बनाउँदैछु टेक 1 टेक 2 भयो, टेक 3मा चाहिँ अब कस्तो हुन्छ सो हेर्नु पऱ्यो है। सो चहल पहल चाहिँ कम छ अलिकति। दिनकै 12-15 हजार युवाहरू विदेशमा। अब अहिले हेऱ्यो भने एयरपोर्ट फुल, बिहान हेऱ्यो फुल। सो युवाहरूको कमी देखिन्छु मैले अहिले पहिलाभन्दा चाहिँ है साथी। छ त युवाहरू छैन नि है सबै।
त्यही त,
अब त्यही अब कोही छैन, दिनमा 15-20 हजार त एयरपोर्टमै हुन्छ।
केटीहरू टन्नै विदेश गइरहेको त्यही पनि फेरि
अनि कहाँबाट कोही देखिन्छ, विदेशी देखिन्छ। ओ निशान यहाँ मात्रै कुदा साई भन्दै सब विदेशीहरू।
गरेर
यहीँ विदेशी पनि छ यहाँनिर दुईजना। यस्तो स्तूपा, या this is stupa. So हेर्नु ल, अब नेपाली छँदै छैन क्या, सब हामी विदेशी। ल हेर्नु, मेरोभन्दा डबल पेट, मेरो त कमसेकम सानो छ यत्रो पेट, यत्रो भुँडी।
त्यत्रो भुँडी भयो भने त साथी केही गर्नु पनि हुन्छ, टोयलेट जाँदाखेरि हात पनि भ्याउँदैन।
2-3 दिन खाना नखाएको साथी वात्तै घट्दो रहेछ।
साथी म त घट्दिनँ नि साथी, मर्छु म त। सो अब हाम्रो भिडियो अन्त्य अन्त्य हुन लाग्यो। अब हामी त्यहाँबाट बाइक लिन जान्छौँ, बाइक लिएर चाहिँ आफ्नो गन्तव्य लाग्छौँ।
गन्तव्यतिर लाग्छौँ
अब आज त्यस्तै हो, अलिकति मुड फ्रेस गरेर निस्क्यो। कति घर बसेर रुम बसेर फ्रस्ट्रेट अब इरिटेट हुन्छ कि घर बस्दा बस्दा पनि, त्यही भएर अलिकति बाहिर निस्क्यो भने अलिकति माइन्ड फ्रेस हुन्छ नि त। कतिपय कुराहरू देखिरहेको हुन्छ बाहिर, त्यही भएर अलिकति फ्रेस हुन्छ। यस्तो बाहिरको इन्भाइरोमेन्टको हावा पनि खानुपर्छ कि रुमको हावा खाँदा खाँदा
जान्न तिमीहरू दुईजना।
ल ल ल ल बाटो काट्नु पर्ने छ। सो गाइज आजको चाहिँ यताउति गरेर दिन बितिहाल्यो, सो घुमिहाल्यो। अब यतातिर काम पनि भइहाल्यो, एउटा चार्जर लिएर आएँ दिदीको लागि। त्यस्तै भयो आजको दिन। कस्तो बिहान निस्क्यो जस्तो लागेको थियो, अन्धकार भइसक्यो, ताम्राकारमा छु हामी स्टिल। सो अब हामी घर जाने। सो साथीको मुड फ्रेस भयो, साथीको मुड लास्ट अफ भयो, साथी जाउँ कि जाउँ भनेर थियो, त्यही भएर हामी गएको थियौँ। सो अब तपाईँहरूको दसैँ कस्तो भयो
पछि त
हो? तपाईँहरूको दसैँ कस्तो भयो? ल सबैजनालाई एडभान्समा ह्याप्पी तिहार। अब तिहारमा भ्लग कहिले आउँछ थाहा छैन। सो साथी तिमीलाई पनि ह्याप्पी तिहार है त। ल
same to you, happy Tihar सबैजनालाई।
सबैजनालाई ह्याप्पी तिहार है। सबैजना रमाइलो गर्नु होला, पटाका पड्काउनु होला, घरमा चाहिँ नपड्काउनु होला। मेन त कुकुरहरूको अगाडि नपड्काउनु होला है, कुकुरहरू डराउँछ, एकदमै नाजुक हुन्छ नि त, त्यही भएर। So bye guys.